यतिखेर हाम्रो बीचमा नेपाली कांग्रेसका महामन्त्री बद्री पाण्डे हुनुहुन्छ। बद्री पाण्डेजी,
हजुर,
तपाईँलाई नेपाली बहस स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब तपाईँहरूको पुस्ताले परिवर्तन खोज्यो, संसदीय दलमा गगन थापालाई तपाईँले अगाडि बढाउनु भएको छ। उहाँ संसदीय दलको नेता बन्ने आधार के छ मलाई बताउनुहोस् त।
हजुर, आधार त अब सांसदहरू हुनुहुन्छ 89 जना, अब उहाँहरूकै समर्थन हो आधार, उहाँहरूकै मतदान हो आधार त। अरू त्योभन्दा टाढाको आधार कहाँ खोज्ने?
होइन, सांसदहरूले गगन थापालाई जिताउलान् त, मतदान गर्लान् त,
त्यस्तो लाग्छ मलाई, म विश्वस्त छु।
त्यसको आधार दिनुहोस् 1 2 3।
होइन, यो परिवर्तनको पक्षमा देखिन्छ सम्पूर्ण जनमत। सांसदहरू भनेको पनि जनमतकै भारी बोक्ने, जनमतकै सन्देश बोक्ने जनप्रतिनिधि नै हो। अहिले म्यान्डेट के छ भने निर्वाचनका बेलाको परिवर्तन गर, पार्टीमा पनि नेतृत्व परिवर्तन गर, सरकारमा पनि नेतृत्व परिवर्तन गर, युवा पुस्ताले अग्रसरता ल्याऊ, राजनीति जसरी चाहिँ विसङ्गतितिर अगाडि बढेको छ त्यसलाई नियन्त्रण गर, ठिक बाटोमा लिएर जाऊ, राजनीतिमा सुधार ल्याऊ भन्ने त्यो जुन म्यान्डेट छ, त्यो म्यान्डेटलाई मैले मात्रै आत्मसात गरेको छैन। सबै जनप्रतिनिधिहरू, जनताबाट निर्वाचित सांसदहरूले आत्मसात गर्नुभएको छ भन्ने ठान्छु म। म भन्दा उम्मेदवार स्वयंलाई जानकारी होला कसले कसले सहयोग गर्दै हुनुहुन्छ, सहयोग गर्ने आधारहरू के के पेश गर्दै हुनुहुन्छ, उम्मेदवारलाई बढी थाहा हुन्छ। तर हामीलाई उम्मेदवारले दिलाएको विश्वास के हो भने निर्वाचन जित्न सक्छौँ भन्ने विश्वास दिलाउनु भएको हो। दिलाएरै उहाँको उम्मेदवारी चाहिँ हामीले तय गरेका हौँ।
अहिले तपाईँले उम्मेदवारी दिलाउनु भयो होइन, गगन थापा मैदानमा आइसक्नुभयो, तर पनि गगन थापालाई शेरबहादुर देउवाले जुन किसिमको छ नि तर्क वितर्कको कुरा गर्दाखेरि, अहिलेको अवस्थाको कुरा गर्दाखेरि, पार्टीको शक्ति सन्तुलनको कुरा गर्दाखेरि, देशको पाँच दलीय गठबन्धनको कुरा गर्दाखेरि धेरैको टिका टिप्पणी के छ भन्दाखेरि अब शेरबहादुर देउवा अहिलेको आवश्यकता हो देशको राजनीतिमा, उहाँ समन्वय गर्न सक्नुहुन्छ, सबैलाई मिलाउन सक्नुहुन्छ भन्नेहरू पनि छन् नि, तपाईँ के भन्नुहुन्छ?
त्यो मतभन्दा नेतृत्व परिवर्तन भएर नयाँ पुस्ताले नेतृत्व लियो भने देशले ठिक दिशा पक्रिन्छ, राजनीतिले ठिक दिशा पक्रिन्छ भन्ने मत निकै ठुलो छ, ठुलो आकारमा छ। मत छ, मत नभएको होइन, उहाँको निरन्तरताका पक्षमा पनि मत छ। त्यही भएर त निर्वाचन हुने हो, त्यही भएर त चुनाव हुने हो। त्यो मत को पक्षमा माहौल छ कि अर्कोपट्टि माहौल छ, विकल्प खोजिरहेका छन् कि निरन्तरता खोजिरहेका छन्, परिवर्तन खोजिरहेका छन् कि निरन्तरता खोजिरहेका छन् भन्ने सन्दर्भमा बहुमत परिवर्तनको पक्षमा देखिन्छ। त्यो कुरालाई सांसदहरूले पनि हृदयङ्गम गर्नुहुन्छ र मतदान गर्नुहुन्छ भन्ने विश्वास छ। म यति मात्रै सैद्धान्तिक र नीतिगत आधारमा गगन थापाजी जित्नुहुन्छ भन्नेमा छु। अब अरू थोरै मतदाता भएको कारणले मतदाताहरूसँग प्रत्यक्ष सम्पर्कमा जाने, टेलिफोन गर्ने, भेट्ने, संवाद गर्ने काम चाहिँ उम्मेदवार स्वयंले गर्नुभयो होला। अब दुवैजना उम्मेदवारले गर्नुभयो होला। तर हामीलाई विश्वास दिलाए अनुसार हामीले प्रस्तुत गरेको गगन थापाजीको पक्षमा मतदान गर्नेहरूको सङ्ख्या बहुमत हुन्छ भन्ने कुरा लाग्छ मलाई।
त्यसो भए गगन थापालाई तपाईँहरू संसदीय दलको नेता बनाएर प्रधानमन्त्री बनाउन चाहनुहुन्छ, पाँच दलीय गठबन्धनले उहाँलाई साथ देला?
होइन, त्यो त पार्टीको दलको नेता भएपछि त्यो पार्टीबाट प्रस्तुत भइसकेपछि पार्टीहरूका बीचमा हुने नेगोसिएसनमा कङ्ग्रेसले पावर सेयरिङमा के लिने, माओवादीले के लिने, समाजवादीले के लिने, त्यो त आफ्नो आफ्नो पार्टीको निर्णयको कुरा हो। हाम्रो पार्टीले नेतृत्व गर्ने सन्दर्भमा दलको नेता को हुने भनेर निर्णय भइसकेपछि व्यक्तिको बारेमा त्यसपछि अरू गठबन्धनका दलले मान्लान् नमान्लान् यो कुनै प्रश्न नै भएन। यो त दलको नेता जो हुन्छ त्यसैले स्वाभाविक रूपमा अगुवाई लिन्छ, गठबन्धन दलहरूले पनि त्यसलाई स्वीकार गर्छन्। हामीले माओवादीमा को नेता भएर आउनुहुन्छ भन्ने जसरी चासो राख्दैनौँ, ती पार्टीहरूले पनि हाम्रो दलको को नेता हुन्छ भन्ने कुरा चासोको विषय होइन, यो हाम्रो आन्तरिक कुरा हो। गठबन्धनमा हुने बैठकहरू चाहिँ त्यो गठबन्धनको विषय हो, त्यसमा कुनै समस्या होला जस्तो लाग्दैन मलाई।
होइन, तर पनि पूर्णबहादुर खड्काको एउटा तर्क छ कङ्ग्रेसको उपसभापतिको, दलहरूलाई एक ठाउँमा राखेर अघि बढ्न सक्ने, सबैलाई मिलाउन सक्ने खालको कला र क्षमता शेरबहादुर देउवामा मात्रै छ। कङ्ग्रेसमा अरू नेताले अहिले कसैलाई अथवा सबैलाई मिलाउन सक्दैनन्।
अब यो के हो भने काङ्ग्रेस पार्टी, त्यसको सभापति र अहिलेसम्म प्रधानमन्त्री भएको हुनाले त्यो प्लेटफर्मले हो त्यो गर्ने, व्यक्तिले भन्दा पनि। नेपाली कांग्रेस संसदमा सबभन्दा ठुलो दल, नेपाली कांग्रेस गठबन्धनमा सबभन्दा ठुलो दल, त्यो गठबन्धनको दलको जो नेता हुन्छ त्यसले त्यो अगुवाई गर्छ, त्यसले त्यो समन्वय गर्छ, त्यसको त्यो भूमिका स्वाभाविक रूपमा त्यो भूमिका प्राप्त गर्छ, जोसुकै होस्, वर्तमान सभापति हुनुहोस् अथवा चाहिँ गगनजी आउनुहोस् अथवा अरू कोही आओस्, त्यहाँ पार्टीले गर्ने निर्वाह गर्ने भूमिका हो। अरू दलले पनि कसरी हेर्छन् भने अगुवाई गर्ने र समन्वय गर्ने सन्दर्भमा प्लेटफर्मलाई हेर्छन्, भूमिकालाई हेर्छन्, प्राप्त भएको मतलाई, जनमतलाई हेर्छन्। त्यसैले त्यो कुनै ठुलो समस्या हुने विषय हो जस्तो लाग्दैन मलाई। उहाँले वर्तमान सभापतिले जे गरिरहनु भएको छ, अर्को कोही पात्र त्यो ठाउँमा आयो भने त्यो भूमिका स्वाभाविक रूपमा उसले निर्वाह गर्छ।
त्यसमा तपाईँलाई विश्वास छ काङ्ग्रेसभित्र छ नि गगन थापाले यदि संसदीय दलको नेता बन्नुभयो भने आन्तरिक द्वन्द्व व्यवस्थापन गर्न सक्नुहुन्छ, पार्टीभित्रको, पार्टी बाहिरको, र सबैलाई मिलाएर लिएर जान सक्नुहुन्छ?
हजुर हजुर, गर्नुपर्छ। उहाँ पनि पार्टीको महामन्त्री,
तपाईँहरूकै पुस्तामा पनि जुन किसिमको विवादहरू छ, एक आपसमा अस्वस्थ प्रतिस्पर्धा पनि होला।
उहाँ पनि पार्टीको, उहाँ पनि, हजुर यस्तो छ, उहाँ पार्टीको महामन्त्री पनि हो र उहाँले केही विशेष योग्यताहरू, विशेष क्षमताहरू देखाएर नै यो ठाउँमा आइपुग्नु भएको छ। यो ठाउँमा आइपुग्नका लागि पनि एउटा सामान्य चाहिँ अवस्थामा अथवा एउटा एभरेज क्षमताले यहाँ आइ पनि पुगिन्न, एउटा विशेष प्रकारको क्षमता, योग्यता उहाँले राख्नु भएको छ। किनभने हामीहरूको समकालीन पुस्ता को प्रतिनिधित्व गर्दै, त्यसको नेतृत्व गर्दै हामीहरू सबैलाई सहमत गराउने र पाको पुस्तालाई पनि सहमत गराउने जुन क्षमता देखाउनु भयो, यसको उम्मेदवारी बन्ने कुरा नै पनि त्यो एउटा क्षमताको प्रदर्शन हो। यो ठाउँमा आइपुग्ने कुरा पनि एउटा क्षमताको प्रदर्शन हो, महामन्त्रीमा जित्ने कुरा पनि एउटा क्षमताको प्रदर्शन हो। त्यसैले त्यो क्षमता चाहिँ भोलि संसदीय दलको नेताको रूपमा उहाँले प्रदर्शन गर्न सक्नुहुन्छ, निर्वाह गर्न सक्नुहुन्छ भन्ने विश्वास छ मलाई। त्यसैले यसमा धेरै चिन्ता।
त्यसो कङ्ग्रेसमा विग्रह आउने, द्वन्द्व आउने, विवाद आउने अथवा पुरानो पुस्ताका नेताले असहयोग गर्ने, जस्तो शेरबहादुर देउवा, रामचन्द्र पौडेल, प्रकाश मान सिंह जस्ता, पूर्णबहादुर खड्का जस्ता छ नि सिनियर लिडर हुनुहुन्छ नि त। अहिले गगन थापाको पक्षमा खुलेर आउनु भएन कोही पनि, सबै पार्टी सभापति शेरबहादुर देउवातिरै रहनुभयो।
हजुर।
उहाँलाई संसदको नेता बनाउने हस्ताक्षर गर्नुभयो, प्रस्तावक गर्नुभयो, समर्थक बन्नुभयो।
अब अहिले उम्मेदवारको रूपमा उहाँका प्रति समर्थनमा नआएकाहरू पनि भोलि विजयी हुनुभयो भने एउटा भूमिकाको हिसाबले सबैजना समर्थनमा आउनुहुन्छ भन्ने लाग्छ मलाई। यो त्यो चाहिँ के व्यक्तिलाई समर्थन गर्ने होइन कि पदलाई र भूमिकालाई समर्थन गर्ने हो, पदले र भूमिकाले समन्वय गर्ने हो, त्यो ठाउँ र त्यो प्लेटफर्मले समन्वय गर्ने हो, त्यो ठाउँ र त्यो प्लेटफर्मले सहयोग प्राप्त गर्ने हो। अहिले व्यक्ति गगन थापालाई सहयोग नहुन सक्छ, तर संसदीय दलको नेताको रूपमा निर्वाचित भइसकेपछि पुरा पार्टीको सहयोग रहन्छ, सबै सांसदको सहयोग रहन्छ र उहाँले पनि पार्टी र सांसदहरू र नेताहरूलाई सम्मान गर्नुहुन्छ, समन्वय गर्नुहुन्छ, सँगसँगै लिएर जाने चाहिँ त्यो योग्यता, क्षमता, उदारता, त्यो दूरदर्शिता, परिपक्वता देखाउनुहुन्छ भन्ने लाग्छ। व्यक्ति होइन कि त्यो पदले परिपक्वता खोज्छ, त्यो पदले समन्वय खोज्छ, त्यो पदले त्यो भूमिका खोज्छ।
होइन, कतिपय मान्छे पदमा पुगिसकेपछि पनि त क्षमता प्रदर्शन गर्न नसकेको उदाहरण पनि छ नि हामी कहाँ।
होइन, उहाँले अहिलेसम्म जुन खालको चाहिँ कार्यशैली देखाउनु भएको छ, जुन खालको सक्रियता देखाउनु भएको छ, जुन सङ्कल्पका साथ अगाडि बढ्नु भएको छ, त्यो ठाउँमा पुगेपछि त्यसलाई झनै राम्रो गरी, झनै भलिभाँति पुर्याएर त्यसलाई निर्वाह गर्नुहुन्छ भन्ने कुरामा म विश्वस्त छु। किनभने हामीले निकै सानो उमेरदेखि उहाँलाई देखेका छौँ, चिनेका छौँ, भोगेका छौँ, सङ्गत गरेका छौँ। मैले आफूले निकै नजिकबाट चिन्दछु। म जस्तो मेरो पुस्ताका धेरै साथीहरूले चिन्नुहुन्छ। अब पाको पुस्ताले पनि उहाँसँग व्यवहार गरिसक्यो, अभ्यास गरिसक्यो, सङ्गत गरिसक्यो, उहाँको योग्यता, क्षमता सबै कुरा थाहा पाइसक्यो। त्यसैले उहाँ सक्नुहुन्छ भन्ने कुरामा म मात्रै होइन कि अब यतिखेर भोट हाल्नुभन्दा यसको ठिक पूर्व सन्ध्यामा भोट प्रभावित होला भनेर कसैले स्वीकार नगर्नु होला, तर चाहिँ सबैको अन्तर्मनदेखि गगन थापा एउटा विशेष योग्यता, एउटा विलक्षण योग्यता देखाउँदै आएको एउटा राजनीतिक कर्मी हो। उसले यो भूमिका प्राप्त गर्यो भने त्यसलाई झनै कलात्मक ढङ्गले, झनै योग्यताका साथ निर्वाह गर्नुहुन्छ भन्ने कुरा चाहिँ आम बुझाइ जस्तै बनेको पाउँछु मैले।
तर कङ्ग्रेसमा यसबाट गुटको प्रभाव परेको छ होइन? दुईवटा समूह निर्वाचनमा जानुभयो, समूहबाट जितेर आएकाहरूले पनि गगन थापालाई मतदान गर्छन् जस्तो पार्टी सभापति शेरबहादुर देउवाको पक्षमा खुलेर आएका छन्। अहिलेसम्म देखेको तथ्याङ्कको कुरा गर्दा, अङ्कगणितको कुरा गर्दै 55 जना सांसद छन्, ती सांसदहरू युटर्न हुन सक्छन्?
अब मलाई त्यस्तो लाग्दैन। केही नेताहरू देखिनु भएको छ, अब सभापतिका पक्षमा पनि देखिनु भएको छ, महामन्त्रीका पक्षमा पनि देखिनु भएको छ केही नेताहरू। तर धेरैजसो सांसदहरू त्यसरी प्रकट ढङ्गले आउनु भएको छैन। उहाँहरूले मतदानका बेला जुन बेला आफू निर्वाचन लड्दै हुनुहुन्थ्यो त्यसको माहौलको पनि अनुभूति गर्नुभएको छ, त्यसको परिस्थितिको पनि अनुभूति गर्नुभएको छ। मतदाताहरूले जुन परिवर्तनको चाहना गरेका छन्, सुधारको चाहना गरेका छन्, अब अगाडि बढ्ने, यथास्थितिमै रोकिने होइन कि अब अगाडि बढ्ने, अग्रगमन पक्रिने जुन मतदाताहरूले चाहना गरेका छन्, त्यो मतदाताहरूको चाहना स्वाभाविक रूपमा जितेर आउने, मतबाट जितेर आउने सांसदहरूमा प्रतिबिम्बित भएको होला, प्रतिबिम्बित भएको छ। जस्तो म आफै पनि मेरो मतदाता, मेरो क्षेत्रका मतदाताहरू के चाहन्छन् भन्ने कुराबाट सबैभन्दा बढी प्रभावित यतिखेर म केही कुरामा हुन्छु भने मेरो जिल्लाका मतदाताहरूको भावना, विचार, सोचाइ र दृष्टिकोणबाट प्रभावित हुन्छु। स्वाभाविक रूपमा सबैजना सांसदहरू जो जो हामी जितेर आएका छौँ अथवा जो जो समानुपातिकको सूचीमा बसेर निर्वाचन अभियानमा देशभरि मतदाताका आवाजहरू, जनताका चाहिँ आवाजहरू हामी सुनेर आएका छौँ, हामीले चाहिँ ती भावनाहरू हामीसम्म सञ्चार भएका छन्। हाम्रा माध्यमबाट संसदीय दलको मतपत्रमा पनि प्रतिबिम्बित हुन्छन् मतदाताका भावनाहरू। त्यो भनेको मतदाताले परिवर्तन खोजेका छन्, मतदाताले सुधार खोजेका छन्। मतदाता
परिवर्तन सुधारको कुरा गरिरहँदाखेरि काङ्ग्रेसमा छ नि, तपाईँलाई थाहा छ धेरै किसिमको समस्याहरू पनि छ। पार्टी सभापति देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पराजित गर्न महाभारतै छ भन्नेहरू पनि छन्। तपाईँको भनाइ के छ? ठ्याक्कै
अब यो त्यही भनेको मैले, त्यही भनेको अब 89 जना मात्रै मतदाता हो, त्यसमध्ये केही नेताहरू चाहिँ प्रकट ढङ्गले देखिनु भएको छ। कोही सभापति शेरबहादुर दाईको पक्षमा लाग्नु भएको छ, कोही महामन्त्री गगन थापाजीको पक्षमा लाग्नु भएको छ। तर अधिकांश त्यसभित्रका पनि अधिकांश चाहिँ मतदाताहरू भन्नुहोस्, सांसदहरू भन्नुहोस्, प्रतिनिधि सभाका सदस्यहरू भन्नुहोस्, उहाँहरू त्यसरी प्रकट ढङ्गले आउनु भएको छैन। गोप्य मतदान गर्छौँ भन्ने हिसाबले चाहिँ एउटा मनभित्र एउटा विचार पालेर, मनभित्र एउटा प्रतिबद्धता पालेर, मनभित्र म यो गर्छु भन्ने कुराको निर्क्योलमा पुगेर अभिव्यक्ति दिइरहनु भएको छैन, सार्वजनिक रूपमा बोलिरहनु भएको छैन। जस्तो म बोलिरहेको छु, प्रस्तावक समर्थकहरू नेताहरू बोलिरहनु भएको छ, त्योभन्दा पनि अरू नेताहरू पनि बोलिरहनु भएको छ, सबै बोलिरहनु भएको छैन। गोप्य मतदान हो, हामी गोप्य मतदान गर्छौँ भन्ने ढङ्गले चाहिँ उहाँहरू चाहिँ तयार भएर बस्नु भएको छ। अब यो धेरै कुरा चाहिँ उम्मेदवारहरूसँग समन्वय भयो होला भन्ठान्छु म। उम्मेदवारहरूलाई जानकारी होला, उम्मेदवारलाई सूचना होला, उम्मेदवारलाई विश्वास दिलाउनु भयो होला। मलाई के लाग्छ भने परिवर्तनका प्रतिको चाहना ठुलो चाहिँ आकारमा अहिले देखिएको हुनाले, अभिव्यक्त भएको हुनाले नेपाली जनमानसमा अभिव्यक्त भएको छ, हाम्रो पार्टी पङ्क्तिमा अभिव्यक्त भएको छ, निर्वाचनका बेला मतदाताका बीचमा अभिव्यक्त भएको छ। र अहिले चाहिँ जुन खालको माहौल बाहिर सुनिँदैछ, देखिँदैछ, परिवर्तनका पक्षमा एउटा जबरजस्त माहौल चाहिँ खडा भएको कारणले परिवर्तनको पक्षधरको रूपमा, परिवर्तनको एउटा चाहिँ हामीले अगाडि सारेको एउटा बिम्बको रूपमा हाम्रो महामन्त्री गगन थापा जित्नुहुन्छ भन्ने हो मेरो विचार, मेरो विश्वास।
त्यसमा जाँदा जाँदा एउटा महत्त्वपूर्ण प्रश्न, शेखर कोइरालालाई 15औं महाधिवेशनमा सभापति बनाउनको लागि पनि सम्झौता भएर चाहिँ होइन, हस्ताक्षर भएर चाहिँ?
त्यस्तो सम्झौता केही पनि भएको छैन। 14औं महाधिवेशनमा सभापतिको प्रत्याशी हाम्रो टिमको नेता, हाम्रो कमान्डर राजनीतिक हिसाबले भन्दा डाक्टर शेखर कोइराला भएको हुनाले हामीले अन्यथा निर्णय नगरुन्जेलसम्म अर्को व्यक्ति चाहिँ उम्मेदवार हुन्छ, अब शेखर कोइरालाले छोड्नुभयो अथवा मैले छोडेँ नगर्नुन्जेलसम्म स्वाभाविक के छ भने शेखर कोइराला नै हाम्रो टिमको नेता हो। हिजो पनि चाहिँ संसदीय दलको चाहिँ उम्मेदवारका सन्दर्भमा उहाँ हुन चाहेको भए उहाँ बन्नुहुन्थ्यो, उहाँ आफू हुन नचाहेर उहाँले महामन्त्रीलाई अगाडि सार्नु भएको हो। र अहिलेसम्म हालसम्म 15औं अधिवेशनसम्मै भन्नुहोस् अथवा अर्को उम्मेदवार नछानुन्जेलसम्म हामीले स्वाभाविक रूपमा के ठान्नुपर्छ भने शेखर कोइराला नै यो समूहको नेता हो। उहाँले चाहिँ आफू उम्मेदवार हुने कुरा पनि उहाँले निर्क्योल गर्ने हो, आफू नभएर अर्को सार्ने कुरा पनि उहाँले निर्क्योल गर्ने हो। हिजो पनि गगन थापाजी उम्मेदवार हुनुभयो हो, बनाउनु कसले भएको हो भने डाक्टर शेखर कोइरालाले बनाउनु भएको हो। त्यसैले हामीले 15औं अधिवेशनमा जाँदै गर्दा पनि हामीले मानसिकता, हामी सबैको मानसिकता के छ भने, हामी केमा एकाकार छौँ भने शेखर कोइराला नै यो समूहको नेता हो, उहाँले नै निर्णय गर्नुहुन्छ, उहाँ आफू लड्ने अथवा आफू नलडेर अरू कसैलाई अगाडि सार्ने। जसरी हिजो संसदीय दलमा निर्णय भयो, आगामी दिनमा पनि त्यो निर्णय गर्ने अधिकार प्राधिकार चाहिँ हामीले उहाँलाई सुम्पेका छौँ। किनभने हामीले नेता मानेका छौँ, हाम्रो कमान्डर मानेका छौँ, हाम्रो समूहको चाहिँ टोली नेताका रूपमा स्वीकार गरिसकेपछि उहाँलाई हामीले चाहिँ कसैले चाहिँ सम्झौता गर्नुपर्ने, कसैले वचन दिनुपर्ने, यसको केही जरुरी छैन। उहाँ स्वयं हाम्रो समूहको नेता भएको कारणले हामी सबैको अभिभावक पनि हो, हामी सबैको अगुवाई गर्नुहुन्छ। उहाँले गरेको निर्णय चाहिँ हामी सबैले स्वीकार गर्छौँ। त्यो सम्बन्ध र त्यो प्लेटफर्ममा त्यो उचाइमा उहाँ हुनुहुन्छ। त्यसैले 15औंमा उहाँ हुनुहुन्छ, हुनुपर्छ भनिरहने विषय नै होइन कि हामीले अन्यथा अर्को निर्णय नगरुन्जेलसम्म हाम्रो टिमको नेता उहाँ नै हो। र उहाँले उठ्ने कुरा 14औंमा जस्तै 15औंमा उठ्नुभयो भने त्यो कुनै नयाँ विषय हुँदैन, त्यो स्वाभाविक एउटा चाहिँ प्रक्रियाकै रूपमा अगाडि बढ्छ भन्ने लाग्छ मलाई।
Thank you so much Badri Pandeyji, समय दिनुभयो नेपाली बहसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली रेडियो।